DiyaChannel.com.
दर्शकहरू, सुस्मिता राईको पहिलो गीत रेकर्डिङ कार्य हामी गर्न लागिरहेका छौँ र यसको सम्पूर्ण गीत एरेन्जको जिम्मा दिया मिडियाले लिएको छ भने यसको सङ्गीतको तर्फबाट हाम्रो गुरु बिनय वर्माले स्पोन्सर गर्नुभएको छ र स्पेसली आज पहिलो रेकर्ड हुन लागिरहेको छ बहिनी सुस्मिता। हाम्रो माझमा हाम्रो वरिष्ठ सङ्गीतकार टिका भण्डारी, साथै रेडियो नेपालको उपनिर्देशक पनि हुनुहुन्छ। उहाँलाई पहिलोचोटि उहाँले भेटिरहनु भएको छ, एक किसिमको खुसी पनि सुस्मिताको मुहारमा म देख्न सजिलै सक्छु।
मलाई एकदमै खुसी लागिरहेछ। म जोस भाग्यमानी रहेछु जस्तो मलाई अहिले चाहिँ महसुस भइरहेछ एकदमै।
भेटमा एउटा गीत उहाँको लागि
अब सुनाउनुहोस् एउटा राम्रो गीत, तपाईँलाई मनपर्ने गीत होइन।
जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको थुङ्गो हुँदैन। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन।
अन्तरा गाउनु त।
रोक्दा रोक्दै आँसुहरू कतै पोखिन्छ, रोक्दा रोक्दै आँसुहरू कतै पोखिन्छ, हिँड्दा हिँड्दै जिन्दगानी कतै ठोकिन्छ, हिँड्दा हिँड्दै जिन्दगानी कतै ठोकिन्छ। जिन्दगी यो सधैँ घामको झुल्को हुँदैन, झुल्किएर अस्ताउने टुङ्गो हुँदैन, टुङ्गो हुँदैन। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन।
राम्रो राम्रो है।
ल राम्रो छ।
सुस्मिता, मलाई तपाईँको आवाज त यति मन पऱ्यो, जस्तै अन्जुले गाउँदाखेरि सानो सानो त्यो सुरको कण कणमा भनौँ न, के को हरकतहरू, मूर्छना गमक हामी भन्छौँ, जो मिटहरू भन्छौँ नि, त्यो पनि तपाईँले लिनुभएको छ।
हरकतहरू गड गिफ्टेड छ।
आवाज पनि मिठो छ, मिठासपूर्ण ढङ्गले गाउनुभएको छ, सहज तरिकाले गाउनुभएको छ। अनि अर्को भोइस, आवाजको टोन जुन हुन्छ त्यो पनि झन् झन् अन्जुको जस्तो जस्तो बनाउँदो रहेछ होइन। अब कमजोरीमा भन्दाखेरि तपाईँको थोरै कम्पन बढी छ, आवश्यकताभन्दा बढी कम्पन हुन्छ नि, थोरै त्यो कम्पन चाहिँ नियन्त्रण गर्नुपर्ने जस्तो मैले देखेको छु, थोरै कम्पन छ।
पर्छ,
त्यो पनि कस्तो भने अभ्यासले त्यसलाई चाहिँ त्यो ट्र्याकमा फर्काउन सकिन्छ।
हटाउन सकिन्छ।
त्यो भनेको चाहिँ त्यो स्थायी टाइपको अवगुण होइन त्यो, होइन। त्यो चाहिँ कस्तो भने अभ्यास नपुगेको आवाजमा देखिने एउटा अवगुण हो होइन। त्यसलाई तपाईँले अभ्यास निरन्तर तपाईँ दिनमा 2 घन्टा 3 घन्टा मजाले अभ्यास गर्नुभयो भने त्यो अनावश्यक कम्पन आउने स्वरमा जुनको भाइब्रेसन आवश्यकता, फेरि भाइब्रेसन चाहिन्छ पनि, तर अलिकति बढी भयो भने फेरि त्यसले चाहिँ तपाईँको मिठास किल गर्छ कि, मिठास सौन्दर्य, आवाजको सौन्दर्यलाई चाहिँ उ गर्छ।
त्यो पनि एउटा
त्यसलाई मात्रै हराउन सक्नुभयो भने तपाईँ भोलिको अन्जु पन्त। अनि राम्रै कार्यक्रममा साज र आवाजहरूमा पनि उहाँ जस्तै एक दुई प्रतिभालाई जोडेर पनि उहाँलाई चाहिँ उ गर्न सकिन्छ। जसरी हुन्छ उहाँलाई रेडियो नेपालबाट प्रोत्साहित गर्ने काम हामी गर्छौँ नि।
हस्, धन्यवाद गुरु विनय। यहाँको सङ्गीत उहाँको पहिलो रेकर्डिङ जीवनकै लागि उहाँको एउटा यो पहिलो पाइला हो। यहाँले चाहिँ यो आवाजलाई कसरी मूल्याङ्कन गर्नुभयो?
आवाजको क्वालिटी राम्रो छ, तर अब त्यो चाहिँ गड गिफ्टेड हो। तिम्रो घाँटीबाट जुन चिजहरू आयो तिमीलाई थाहै छैन यो के हो, होइन?
छैन कि एकदम अहिले
जुन मूर्छनाहरू आइरहेछ अटोमेटिक, होइन, मसिनो मसिनो हरकतहरू, त्यो के हो त तिमीलाई थाहै छैन, होइन?
गमक छ, मिटहरू पनि हानेको छ।
यो चाहिँ अब तिमीले चाहिँ ईश्वरीय then भनौँ न, है। अब यो चिजलाई तिमीले मलजल गरेर तिम्रो भविष्य धेरै उज्जवल देखाएको छु मैले, धेरै माथि जाने भोइस छ।
हस् हस्, धन्यवाद यहाँहरूलाई समयको लागि। यहाँबाट रेकर्डिङ कार्य हुँदैछ।
सुस्मिता राईको पहिलो रेकर्डिङ कार्य हुँदैछ। दर्शकहरू, हामी पहिलोचोटि कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
गुड। ल त, यहाँ त। भविष्यको एउटा होनहार, एउटा राम्रो गायिका, जसको पहिलो गीत हामी रेकर्ड गर्न लागिरहेका छौँ, दुख्छ मुटु जोडी पन्छी। यसको सङ्गीतकार बिनय वर्मा र डाक्टर बीष्णु के सीको शब्द रहेको छ भने यसको एरेन्जर हरीसरण सायमी हुनुहुन्छ। दर्शकहरू, जीवनकै पहिलो गीत रेकर्डिङ कार्य सुस्मिता राईको भइरहेको छ अहिले।
दुख्छ मुटु जोडी पन्छी नाच्दा डली डली, शब्दको क्लियरिटी देऊ ल।
ओके, हस् सर।
ल जाउँ है त, छोटो क्यु आउँछ है।
साग खाउला सिस्नो खाउला झुम्रो लगाउला, हो साग खाउला सिस्नो खाउला झुम्रो लगाउला, झुपडी नै महल सम्झी सँगै रमाउला, सँगै रमाउला। आए हुन्छ खाली हात टेकी मनको आली, आए हुन्छ खाली हात टेकी मनको आली।
यसको हो चाहिँ अलिक थोर भयो कि
आकाश छुनेमा जे भनेको छ नि।
ए ए
अलिक के नपुगेको जस्तो भयो।
थल्लो भइरहेछ है।
आकाश सुनेकै जस्तो गर्ने जस्तै
जस्तै सेम सेम ल। हो हो, हो, त्यही लिने।
हुन्छ। साग खाउला सिस्नो खाउला झुम्रो लगाउला, झुपडी नै महल सम्झी सँगै रमाउला, सँगै रमाउला।
पहिलो रेकर्डिङ कार्य सुस्मिताको अहिले सम्पन्न भएको छ। कस्तो महसुस भयो आज?
मलाई दाइ एकदमै खुसी लागिरहेको छ कि मैले सोचेको थिइनँ म चाहिँ यसरी यहाँ आएर गीत गाउँछु भनेर, अनि एकदमै मलाई चाहिँ खुसी लागिरहेछ। यो खुसी चाहिँ कसलाई सुनाऊ अनि कहाँ जाउँ जस्तो भइरहेछ मलाई।
म चाहिँ पुरै सन्तुष्ट छु। यो गानामा जसरी गाउनु पर्ने हो, जुन ढङ्गले गाउनु पर्ने हो, त्यो नानीले गाएको छ, गड गिफ्टेड हो होइन। तर यो नानीलाई दिएको मैले चाहिँ केही गरेको जस्तो, मैले केही गरेँ जस्तो मलाई आज त्यस्तो अनुभव भइरहेछ।
ओके सुस्मिता, अब बधाई छ। दर्शकहरूले धेरै
अब यसलाई मैले चेली बनाउने मेरो ठुलो धोको छ, तर अब टाढा छ होइन, सम्भव छैन। मेरो मित्र हुनुहुन्छ चण्डी काफ्ले, म उहाँलाई भन्छु अनि तिमीले नियमित साधना गर्नुपर्छ है।
हस् सर।
सरस्वती तिम्रो घाँटीमा बसेकी छिन् होइन, त्यसको चाहिँ आराधना उपासना गर्नुपर्छ, तिमी धेरै माथि जान्छौ है।
हजुर, हस्, धेरै धन्यवाद सर।
मलाई चाहिँ 100% विश्वास छ कि।
हजुर।
दर्शकहरू, सबैभन्दा ठुलो कुरा हामी जुन ठाउँमा छौँ, जहाँ छौँ, जति दिन सक्छौँ, जति गर्न सक्छौँ, साँच्चै नै हामीले धेरै चिज करोडौँ अरबौँको चिज दिन सक्दैनौँ होला, तर जहाँ छौँ, जुन ठाउँमा छौँ, सानो मात्रै कोसिस गर्ने हो भने एउटा ठुलो टर्निङ पोइन्ट ल्याउन सक्ने हामी सम्भावना देख्छौँ। र अवश्य पनि दर्शकहरू, लामो समय विगत एक वर्षदेखि मैले सुस्मिताको विषयमा तपाईँलाई जानकारी गराउँदै आएको थिएँ र आज एउटा सपना पुरा भएको छ, सुस्मिताको गीत रेकर्डिङ कार्य सम्पन्न। र यो बेला म स्मरण गर्न चाहन्छु, सम्झना गर्न चाहन्छु हङकङबाट वज्रकुमार राई, हामी उहाँलाई पनि सधैँ सम्झना गर्न चाहन्छौँ। वज्रकुमार दाई, जसले साँच्चै नै उहाँको लागि एकल साँझ गर्नेदेखि एल्बम गर्नेदेखि हरेक कुराहरूको आश्वासन प्रदान गरिरहनु भएको छ। पास्टर जोगेन्द्र छन्त्याल, जसले साँच्चै नै उहाँको लागि अध्ययन खर्चको लागि जुटाइरहनु भएको छ, अध्ययन खर्च उहाँलाई दिइरहनु भएको छ। र यस्तै गरी बिनय वर्मा, जसले साँच्चै नै सङ्गीत उपलब्ध गराउनु भएको छ भने यहाँ डाक्टर बीष्णु के सीको शब्द पहिलोचोटि उहाँले प्राप्त गरिरहनु भएको छ। यी सबै व्यक्तित्वहरू साँच्चै नै महान छन् उनको जीवनमा एउटा नयाँ बिहानी ल्याउनको लागि।
र म एउटा कुरा भन्न बाँकी छ, तपाईँहरूलाई पनि, यदुलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यस्तो ट्यालेन्टलाई खोजेर ल्याउनु भयो होइन। तपाईँहरूले पनि एकदम धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूको पनि ठुलो श्रेय छ यसमा।
हरीसरण सायमी स्ट्रिङ रेकर्डिङ स्टुडियोको उहाँ प्रबन्धक हुनुहुन्छ र विशेष गरेर आज सुस्मिताको यो रेकर्डिङमा तपाईँको महत्त्वपूर्ण हात छ।
सबभन्दा पहिला त यो गीत चाहिँ अलिकति एकदम सन्देशमूलक गीत छ होइन। र यो गीत मैले पहिला सुन्दाखेरि एरेन्ज गर्दाखेरि पहिला पनि भनेको थिएँ, यो गीतले एकदम एकदम एउटा एकदम राम्रो सन्देश दिन्छ होइन। त्यस कारण त्यसपछि मैले अस्ति बहिनी आइपुग्यो होइन, मैले स्वर सुनेँ, यो गीत चाहिँ अलिकति हाई छ क्या, म त जान्छ कि जाँदैन, अब नयाँ बहिनी छ, फर्स्ट टाइम गाउन लाग्यो भने होइन। अनि मैले अस्ति सुन्दाखेरि अस्ति नै मैले मन पराएको थिएँ कि स्वर गाउँदाखेरि एकदम हाईमा पनि गएको थियो, मन पराएको थिएँ। आज एकदम राम्रो, एकदम यो गीतलाई राम्रो न्याय गरेर गाएको छ होइन, राम्रो गाएको छ। गीत गाइरहेको बेला नि मैले एउटा आफै कल्पना गरिसकेको छु होइन। र यस्तो प्रतिभालाई हामीले आफूले जति सक्छ त्यति सहयोग गर्नुपर्छ भन्ने कुरा मैले सोचेको छु। यसमा तपाईँ डिस्काउन्टको कुरा नगर्नुहोस्, यो चाहिँ मेरो तर्फबाट यो बहिनीलाई चाहिँ उपहार।
हरि सरलाई पनि धेरै धन्यवाद, मलाई यति धेरै सहायता गर्नुभयो। दिया मिडियालाई म जहीँ गए पनि बिर्सिँदिनँ। अनि जसले चाहिँ मलाई यो स्थानमा आउनलाई एकदमै सहायता पुर्याएको छ।
सङ्गीतको क ख सिकाउनु भयो होइन।
हजुर हजुर,
अब फेरि योभन्दा अगाडि विनय गुरुको मद्दतबाट चण्डी गुरु मार्फत अब उहाँले क्लास लिने पक्कापक्की भइसकेको छ अब होइन।
हो एकदम, हो। अनि पहिलो रेकर्डमै यति सोचेको भन्दा बढी के दिल छुयो होइन। मैले सोचेको थिइनँ यति चाहिँ निकाल्ला आवाज भनेर।